साथीहरू नमस्कार। आजको नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगरले 2081 साल चैत्र 31 गते शिक्षा सेवा शिक्षा प्रशासन निरीक्षण उपसमूह प्राविधिक सहायक पाँचौं पदका लागि सोधेको प्रथम पत्रको प्रश्न उत्तर लिएर आएको छु। आजको भिडियो सुरुवात गर्नु अगाडि यदि हाम्रो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गरिदिनु हुन अनुरोध गर्दछु। आजको प्रश्न नम्बर 1 बाट सुरु गरौँ। विद्यालयको दैनिक कार्यतालिका निर्माण गरी कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो भनेर सोधिएको छ। यो कार्यतालिका निर्माण गर्ने कार्य प्रधानाध्यापकको हुन्छ। विभिन्न शैक्षणिक योजनाहरूको कार्यान्वयन गराउने काम तथा सो सम्बन्धी योजना निर्माण गर्ने काम चाहिँ प्रधानाध्यापकको हुन्छ। 2 नम्बरको प्रश्न छ, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षकले 15 दिने सेवा प्रवेश तालिम कुन मोडलबाट सञ्चालन गरिन्छ भनेर भनिएको छ। यो शिक्षकको पेसागत विकास प्रारूपमा यो डी नम्बरको अप्सन फेस टु फेस अथवा अनलाइन ब्लेन्डेड भनिएको छ। ब्लेन्डेड भनेको चाहिँ भौतिक रूपमा अथवा अनलाइन रूपमा दुवै मिश्रित प्रणालीलाई ब्लेन्डेड भनिन्छ। 3 नम्बरको प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सामुदायिक विद्यालयको शिक्षकको स्थायी नियुक्ति कसले गर्दछ? शिक्षा विकास निर्देशनालयले सिफारिस गरे पश्चात शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले नियुक्ति गरिन्छ र स्थानीय तहले पदस्थापनको काम गर्दछ। पदस्थापन सोध्यो भने स्थानीय तह, नियुक्ति सोध्यो भने शिक्षा विकास तथा समन्वय इकाइ भनेर सम्झिनुपर्ने हुन्छ। कार्य सम्पादन मूल्याङ्कन आधारमा हुने शिक्षक बढुवा तालिममा कति अङ्क पाउने भनेर सोधिएको छ। विशिष्ट श्रेणी अथवा प्रथम श्रेणीलाई 3 अङ्क, द्वितीय श्रेणीलाई 2 अङ्क र सोभन्दा तल 1 अङ्क भनेर उल्लेख भएको छ। तपाईँले शिक्षा नियमावली 2059 तथा शिक्षक सेवा आयोग नियमावली 2057 हेर्न सक्नुहुन्छ। पेसागत तालिमका लागि शिक्षकको छनौट कसले गर्दछ भनेर सोधिएको प्रश्नमा हालको व्यवस्था अनुसार चाहिँ शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने काम विवेशले गर्दछ भने छनौट गर्ने कार्य चाहिँ स्थानीय पालिकाले अथवा स्थानीय तहले गर्दछ। 6 नम्बरको प्रश्न छ, तालिमबाट प्राप्त हुने सबैभन्दा उच्चतम परिवर्तन तलका मध्ये कुन हो भनिएको छ। तालिमको मुख्य अथवा उच्चतम भनेको चाहिँ व्यवहारमा परिवर्तन हो, बिहेभियर मोडिफिकेसन हुनुपर्छ भन्दछ। D is a right answer. 7 नम्बरको नेपालको संविधानको कुन धारामा बालबालिकाको हक व्यवस्था गरिएको छ भनेर सोध्यो भने बालबालिकाको धारा 39मा व्यवस्था गरिएको छ, शिक्षा सम्बन्धी 31मा गरिएको छ, सूचना सम्बन्धी धारा 27मा गरिएको छ भन्ने कुरा बिर्सिनु हुँदैन। 8 नम्बरको प्रश्न छ, सबैका लागि शिक्षा कार्यक्रम 2009 4 2009 कुन सम्मेलनसँग सम्बन्धित छ भनेर सोधिएको छ। यो डाकार सम्मेलनसँग सम्बन्धित छ, सेनेगलको डाकारमा भएको सम्मेलन यो सन् 2000मा भएको थियो। सन् 1994मा स्पेनको सालामाङ्का भन्ने बित्तिकै हामीले समाहित शिक्षालाई सम्झिनुपर्ने हुन्छ। समाहित शिक्षा यसको सही उत्तर हो। एसएसडिपी 2073-80 को लक्ष्य मध्ये कुन हो भनेर सोधेको छ, उद्देश्य सोधिएको छ। यसमा भएका मध्ये समता चाहिँ यसको राइट एन्सर हो, B is the right answer. 11 नम्बरको प्रश्न छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गतको प्राविधिक डिप्लोमा तहको अध्ययनको अवधि कति रहेको छ भनेर सोधिएको छ। यो प्राविधिक डिप्लोमाको 3 वर्ष रहेको छ भने स्नातक अथवा माथिल्लो तहको 3 वर्ष रहेको छ, यो सम्झिनुपर्ने हुन्छ। 12 नम्बरको प्रश्न छ, शिक्षामा महिलाका लागि समान अवसर कार्यक्रम चाहिँ युनिसेफले सुरुवात गरेको हो। 13 नम्बरको प्रश्न, मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 अनुसार उच्च शिक्षा कस्तो प्रावधान हुने रहेको छ भनेर भनिएको छ। उच्च शिक्षा चाहिँ योग्यताका आधारमा सबैलाई समान हुनुपर्छ भनेर भनिएको छ। प्राथमिक शिक्षा अनिवार्य, आधारभूत शिक्षा अनिवार्य भनिएको छ। 14 नम्बरको प्रश्नमा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास बालबालिकाको कुन पक्ष? प्रारम्भिक बाल विकासको मुख्य उद्देश्य भनेको सर्वाङ्गीण विकास हो, होलिस्टिक डेभलपमेन्ट भनेर सम्झिनु पर्यो, अप्सन बी। 15 नम्बर, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण भएको 2075 6/2, जसले जुन मितिलाई हामीले राष्ट्रिय शिक्षा दिवसको रूपमा पनि मनाउने गरिएको छ। र 2000 अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले 2085 वैशाख 1 देखि चाहिँ जसले आधारभूत तहको शिक्षा प्राप्त गरेको छैन अथवा जुन अभिभावकले आफ्ना बालबालिकालाई आधारभूत शिक्षाको पहुँचमा पुर्याएको छैन उसलाई चाहिँ सरकारी सेवाबाट वञ्चित गरिने भनेर पनि उल्लेख भएको छ। यो मिति, दुईटा मितिहरू एकदम महत्त्वपूर्ण रहेको छ। अर्को छ 16 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका नगरपालिकाको काम कर्तव्य अधिकारमा शिक्षा सम्बन्धी व्यवस्था कुन पर्दैन भनेको छ। त्यहाँ उल्लेख भएको मध्ये चाहिँ यो व्यवस्था गठन, नामाकरण, उपलब्धि परीक्षण छ भने शिक्षक सरुवा चाहिँ त्यहाँ उल्लेख छैन। 17 नम्बरको प्रश्न, नेपालको संविधान बमोजिम सङ्घको अधिकार सूचीमा केन्द्रीय विश्वविद्यालय कतौँ अनुसूचीमा रहेको छ भन्छ। अनुसूची सङ्घको अनुसूची 5मा, प्रदेशको 6मा, प्रदेश र सङ्घको साझा अनुसूची 7मा र स्थानीय तहको अनुसूची 8मा रहेको छ भने साझा अनुसूची, साझा अधिकारका अनुसूची 9मा रहेको छ। यसरी सम्झिनुपर्ने हुन्छ। 18 नम्बरमा सरकारी कागज धुल्याउने नियम 2027 बमोजिम उपयोगी अभिलेखलाई कति वर्षपछि धुल्याइन्छ भनेको छ? 10 वर्ष। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2078 अनुसार आर्थिक वर्षको बजेट तथा आगामी आर्थिक वर्षको बजेट कार्यक्रमको लागि स्रोत र खर्च गर्ने सक्ने सीमा चाहिँ कहिलेसम्म गरिसक्नुपर्ने छ, त्यो सम्बन्धी पूर्वानुमान भन्यो भने चैत्र 15। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 5 लाखदेखि 10 लाख रुपियाँसम्म रिसवत लिनेलाई चाहिँ 1 वर्षदेखि 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद सजाय हुने भनेर उल्लेख गरिएको छ। 21 नम्बरको प्रश्न, शिक्षा जीवन हो, जीवनको तयारी होइन भन्ने मान्छे जोन डिवे हुन्। संस्कृतिको हस्तान्तरण शिक्षाको कुन कार्यसँग रहेको छ भन्दा सामाजिक कार्य अन्तर्गत यो चारवटा कार्यहरू छन्, जुन चाहिँ परम्परागत कार्य, सामाजिक कार्य, प्रगतिशील कार्य भन्ने छ। यो सांस्कृतिक कार्यभित्र पर्दछ। राणा प्रधानमन्त्री कसले चाहिँ संस्कृतलाई मृत भाषा भनेका थिए भन्दा पद्म शमशेरले भनेका थिए। पद्म शमशेरले चाहिँ विद्यार्थीहरूलाई यो संस्कृत भाषा चाहिँ मृत भाषा भइसकेको हो, हामीलाई इतिहास र भूगोल पढाइदेऊ भनेर भनेका थिए विद्यार्थीहरूले। उनले चाहिँ रिसाएर पद्म शमशेरले चाहिँ संस्कृत मृत भाषा हो, डेड ल्याङ्ग्वेज हो भनेका थिए। र 2004 साल असार 1 गते जयतु संस्कृतम भन्ने आन्दोलन चलेको थियो, जहाँ चाहिँ श्रीभद्र शर्माहरूले चाहिँ आन्दोलन गरेका थिए, संस्कृत पाठशालामा भोक हडताल गरेका थिए। 24 नम्बरको प्रश्न छ, शिक्षाको राष्ट्रिय पाठ्यक्रम अनुसार तलका मध्ये कुन आधारभूत तह 6-8 को सक्षमता भनेको छ? देशप्रेम, राष्ट्रियता, एकताको विकास भनेर भनिएको छ। यो पाठ्यक्रम प्रारूपमा हेर्न सक्नुहुन्छ। राष्ट्रिय शिक्षा पद्धतिको 28 को दोस्रो वर्ष 13, 16, 20, 24 भन्ने चाहिँ यो दोस्रो वर्षमा 2, 13, 16, 20 भन्ने थियो। 2 चितवन र कास्की पहिलोचोटि भयो भने दोस्रो पटक चाहिँ 13 जिल्लामा भएको थियो। 26 नम्बरको प्रश्नमा मानव वृद्धिका विशेषताहरू तलको कुन पर्दैन भनेर सोधिएको छ। मानव वृद्धिको विशेषता चाहिँ निरन्तर चलिरहने प्रक्रिया होइन, वृद्धि चाहिँ केही समयपछि रोकिन्छ भने विकास चाहिँ निरन्तर चल्छ। त्यो भएर अप्सन is the right यसको एन्सर चाहिँ। 27 नम्बरमा मानिसको व्यवहारमा आउने गुणात्मक र प्रगतिशील परिवर्तनलाई के भनिन्छ भनेको छ। यहाँ गुणात्मक र प्रगतिशील परिवर्तन भनेको चाहिँ विकास हो है। 28 नम्बरको प्रश्न छ, किशोर अवस्थालाई तुफान र तनावको, यसलाई आँधी र तुफान अथवा स्ट्रम भनेर सोध्यो भने स्टोनी हलले भनेका हुन्। Option D is the right answer. 29 नम्बरमा वृद्धि र विकासको समानतामा तलको कुन वाक्यांश पर्दैन भन्छ। यो वृद्धि र विकासलाई एउटै हो भन्नको लागि चाहिँ दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ भनेको छ। यो चाहिँ नमिल्ने अप्सन हो। C is the right answer. सिकाइ, आदत, ज्ञान, प्रविधिहरूको प्राप्ति हो भनेको छ। यो सिकाइ, ज्ञान, आदत, प्रवृत्ति भन्यो भने चाहिँ क्रो एन्ड क्रो भनेर सम्झिनु पर्ने हुन्छ। अन्तर्दृष्टिको विकासमा संलग्न तत्त्व तलका मध्ये कुन हो भनेको छ। अन्तर्दृष्टि इन्साइटफुल लर्निङ भन्छ। इन्साइटफुल लर्निङमा चाहिँ सिकाइको उद्देश्य, पूर्वानुभाव, सामग्रीको स्वरूप सबै कुराहरू संलग्न हुन्छ। माथिका सबै। कार्यपूरक सिकाइ सिद्धान्तमा जोड दिएको तलका मध्ये कुन हो भनेको छ। कार्यपूरकले चाहिँ दण्ड, पुरस्कार, प्रतिक्रिया माथि सबै हुन्। तलका मध्ये कुन उत्प्रेरणाको आधारभूत तत्त्व होइन भन्छ। उत्प्रेरणाको आधारभूत तत्त्व आवश्यकता हो, अन्तरिक्ष हो, प्रोत्साहन हो, इन्टेन्सिभ हो भने एक्सन चाहिँ होइन।
34 नम्बरको प्रश्न छ, सिकाइद्वारा प्राप्त भएका ज्ञान, सिप, अनुभव, प्रवृत्ति आदि स्मृति चिन्हको रूपमा मस्तिष्कमा सञ्चित रहनलाई धारण भनिन्छ। चाहिएको बेलामा निकाल्नु भनेको प्रत्याहन हो भने पहिला सुरुमा चाहिँ त्यसलाई पत्ता लगाउनु चाहिँ पहिचान हो। यो option D is the right answer. 35 नम्बरको प्रश्न छ, शैक्षिक योजनाको सम्बन्धमा तलको कुन भनाइ अप्रासङ्गिक छ भनेको शैक्षिक योजना भनेको बृहत हो हैन, यो चाहिँ लार्ज टर्म हो भनेर भनिन्छ। यो कुन चाहिँ छ भन्दा माग र विश्लेषण, आपूर्तिको आकलन, कार्यक्रमको प्राथमिकता, शैक्षिक इतिहास समावेश दस्तावेज भन्छ। यो चाहिँ D is the right answer. 36 नम्बरमा सिकाइ सहजीकरण पछि विद्यार्थीले ज्ञान प्राप्त गर्ने ज्ञान, सिप, प्रवृत्ति पाठ्ययोजनामा कहाँ समावेश हुन्छ भन्छ। यो विद्यार्थीले के के प्राप्त गर्छन् भनेर पहिले हामीले निर्धारित गर्छौँ भने त्यो उद्देश्य हो। यसको option A is the right answer. सम्बन्धित उमेर समूहभित्रको विद्यार्थी सङ्ख्यालाई सम्बन्धित उमेर समूहको जनसङ्ख्याले भाग गर्दा आउने अनुपातलाई सहजै देखिने भर्ना दर भन्छ। ग्रोस इनरोलमेन्ट दर जुन चाहिँ तल हुन्छ, 100 भन्दा तल हुन्छ सहजै देखिने भर्ना दर भने कुल भर्ना दर चाहिँ के हुन्छ, माथि हुन सक्छ। शिक्षकहरूको रुचि, क्षमता, योग्यता अनुसारको कार्ययोजना कुन हो भन्छ। यो शिक्षकहरूको रुचि, क्षमता अनुसारको कार्ययोजना चाहिँ वार्षिक कार्ययोजना हो। यो एसआइपी सुधार योजना हैन, विद्यालय सुधार योजना अब अद्यावधिकको पहिलो चरणमा गत वर्षको समीक्षा गरिन्छ, अघिल्लो वर्षको समीक्षा गरिन्छ। विद्यार्थीलाई गृह कार्य दिनुको प्रमुख उद्देश्य भनेको अभ्यास मार्फत सिकेको कुरालाई चिरस्थायी बनाउनु हो। यो अप्सन बी। 41 को मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो परिभाषा कसले दिएका हुन् भनेर सोधेको छ। यो थर्नडाइक एन्ड हेगनले दिएको परिभाषा हो। तलका मध्ये कुन विश्वसनीयतामा असर गर्ने आन्तरिक तत्त्व हो भनेको छ। यो विश्वसनीयतामा असर गर्ने आन्तरिक तत्त्व भनेको उसको विद्यार्थीको शारीरिक अवस्थाले पनि त्यो विश्वसनीयता भनेको चाहिँ त्यो नतिजाको स्थिरता हो नि त। अघिल्लो परीक्षा परीक्षण र दोस्रो परीक्षण बिच कतिको समानता छ भनेर जाँच्नेलाई चाहिँ विश्वसनीयता भन्छ। त्यसमा असर गर्ने भनेको चाहिँ शारीरिक अवस्थाले हो आन्तरिक रूपमा। परीक्षणमा विश्वसनीयता र वैधता सुनिश्चित हुने परीक्षाको किसिम वस्तुगत परीक्षा हो, किनभने त्यो चाहिँ स्ट्यान्डर्डाइज टेस्टमा पर्दछ। स्थान निर्धारणका लागि गरिने प्लेसमेन्ट टेस्टलाई मुख्य उद्देश्य के हो भन्छ। यो चाहिँ भनेको जस्तै हामीले बच्चालाई प्रवेश परीक्षा लिन्छौँ नि, त्यो चाहिँ स्थान निर्धारण हो। यसलाई विद्यार्थी भर्नाको आधार तयार गर्नु। Option C is the right answer. हामी 45औँ नम्बरको प्रश्नमा छौँ। अक्षराङ्कन प्रणालीमा विद्यार्थीले कुनै विषयको परीक्षामा 70% र सोभन्दा बढी ल्यायो भने यहाँ तपाईँले सम्झिनुपर्छ ओइभिजी एसएबिएन, यो सम्झिनुपर्छ। त्यसमा चाहिँ ओई भनेपछि 70देखि 80 भनेको ओई भिजिएसएबिएन एक्सिलेन्ट, यो option C is the right answer. 46 नम्बरको प्रश्न, विद्यार्थीको प्रयोगात्मक परीक्षा किन लिइन्छ भनेर सोधिएको छ। यो सिपको परीक्षण गर्न हो। 47 नम्बरमा सालामाङ्का सम्मेलन समावेशी शिक्षा हो, यसको अप्सन ए। 48मा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 67 अनुसार विषयगत रूपमा आवश्यक शैक्षिक सामग्री व्यवस्था बालमैत्री विद्यालयको कुन पक्षसँग विद्यालयको भौतिक र शिक्षण सिकाइ हो। 49 नम्बरमा वार्षिक पाठ्य योजना निर्माण गरी प्रयोग गर्न लगाउने जिम्मेवारी तलका मध्ये कसको हो भनेर सोधिएको छ। यो अप्सन नम्बर ए प्रधानाध्यापकको हो। 50 नम्बरमा कुनै एक शिक्षकले एकै घन्टीमा एउटै कक्षा कोठामा एकभन्दा बढी कक्षा गर्नु भनेको बहुकक्षा शिक्षण हो भनेर भनिएको छ। 50 नम्बरको प्रश्नसँगै हाम्रो आजको भिडियो पुरा भएको छ। यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन फेरि अनुरोध गर्दै यस्तै अर्को भिडियोमा हाम्रो भेट हुनेछ। आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।